हो।
जवाब दिनुहोस्, जवाब दिनुहोस्।
अधिकार त हजुरको होला नि, अधिकार त हजुरको होला नि।
माइनर कसले राख्छ? कसको घरमा आउँछ माइनर?
ऊको मेहनत चोरेर यो झोला ठुला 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 कम्पनीसँग चोरेर गएको छु, चोर भन्नुभएको छ तपाईँले।
कसको घरमा राख्नुपर्छ? कसको घरमा राख्नुपर्छ भन्नुहोस्।
त्यो भनेकै
चोरेर गयो भनेर तपाईँका सबैजनाले
मलाई चाहिँ के लाग्यो भने माइनेट चोरी भयो भनेर चाहिँ किन गयो त? यस्ता हल्लाहरू दलबहादुर घरती हुने बेला पनि हुन्थ्यो हाकिम साहब, ऊ भित्र कोठामा लिएर मिलाइकन आउँथ्यो। अनि यो सिधै चोर हुन्, मेरो माइनर चाहिँ गयो भने कुन ठाउँमा चोरी भयो माइनर?
शब्द लेख्ने बेला के हो?
पहिला भन्नुहोस्।
बारे लेख्छु भने
पहिला त्यो माइनर कुन ठाउँमा चोरी भयो त?
के हो त्यहाँ?
यस्ता लेख्नु भएन क्या?
पुन्याउनु हुन्छ त के हो? कस्तो हतार हो लेख्नु? आधा घन्टा पछि लेख्नु पर्दैन, एक घन्टा पछि लेख्नु पर्दैन।
पत्रकारदेखि कर्मचारीदेखि
कानुनमा लेख्नु पर्यो, सिटी
चोरी भयो भनेर चाहिँ कर्मचारी नगरपालिका कर्मचारी।
दुईटा कुरा क्लियर गर्नुहोस्। पत्र लेख्ने कर्मचारी र तपाईँले सिग्नेचर गर्ने, तपाईँ अरूलाई किन मैले गरेन भन्नु? तपाईँले सिग्नेचर गरेपछि तपाईँको त्यो पत्र। अर्को कुरा के भन्नुहोस् भने भेरी नगरको फुटेज गइसकेपछि तपाईँले खोज्नुपर्छ। तपाईँ बनाउनुहोस्, कार्यपालिका सदस्यलाई छानबिन बनाउनुहोस्, छानबिन बनाउनुहोस्। आइटीलाई राखेर कार्यपालिका कसले गरायो? IT त्यसै तपाईँ र कार्यपालिका सदस्य बनाएर तपाईँले त्यो गर्नुपर्छ। छानबिन समिति गठन गर्नुहोस्, छानबिन समिति गठन गर्नुहोस्, तुरुन्तै छानबिन समिति गठन गरेर तुरुन्तै अहिले 2 घन्टाको छानबिन कोठामा यो हामी माग गर्छौँ। यो कार्यपालिकाको निरन्तर माग हुन्छ। तपाईँले केटाकेटी जस्तो तपाईँ उपसचिव जतिको मान्छेले तपाईँले के समन्वय गर्नुभएको छ, तपाईँले त्यो कुरा बुझ्नुहोस्। तपाईँले बुझ्नुहोस्। तपाईँले यो अवस्था तपाईँको कारण आइरहेको छ। किनभने सीसीटीभी फुटेजहरू आज लिक हुँदाखेरि आज साइबरमा तपाईँले देख्नु भएको छैन विश्वमा। तपाईँले त्यो कुराको जवाब तपाईँले दिनु पर्दैन। सङ्घीय मामिला मन्त्रालयले तपाईँलाई।